नमस्ते, म भरत दाहाल। मैले आज एउटा विशेष खालको घटना जुन विश्वभरिका मिडियामा आएको छ त्यसलाई एउटा शिक्षाका रूपमा नेपालको भू राजनीति जसले नियालेर हेरिरहेको छ, जसले बुझ्न कोसिस गरिरहेको छ, ती सबै मान्छेहरूलाई ठुलो शिक्षा बन्ने भएको हुनाले मैले त्यही एउटा घटना उठाएको छु। घटना हो युक्रेनसँग सम्बन्धित। युक्रेन द्वन्द्वलाई समाधान गर्नको निम्ति ट्रम्प प्रशासनले एउटा प्रस्ताव तयार पारेको समाचार अमेरिकन मिडियाबाट बाहिर आएको छ। एक्सियोस भन्ने पत्रिकाले त्यो प्रस्ताव पढेको, आफैले पढेको भनेर विस्तृत विवरण सार्वजनिक गरेको छ र त्यसलाई रुसी मिडिया, अरू युरोपियन मिडियाहरूले पनि तपाईको स्थान दिइरहेका छन्। म त्यो ट्रम्पले तयार पारेको जो प्रस्ताव हो, म ठ्याक्कै त्यसैमा मात्रै केन्द्रित हुन चाहन्छु। आरटीले 19 नोभेम्बरका दिन लेखेको छ, US peace plan prepares Ukraine proposes Ukraine give up sovereignty media. आफ्नो सार्वभौम सत्ता छोड्ने गरी अमेरिकाले एउटा प्रस्ताव तयार पारेको छ। यो एक्सियसको शीर्षक हो है। यो माने युक्रेनले आफ्नो सार्वभौम सत्ता रुसलाई बुझाउनु पर्ने गरी अमेरिकाले प्रस्ताव तयार पारेको छ। समाचार पत्रका अनुसार यो प्रस्ताव अलास्कामा पुटिन र ट्रम्पका बीचमा जुन वार्ता भयो अथवा त्यहाँ जुन सहमति भयो, यद्यपि त्यहाँ भएका सहमतिका सबै विवरण बाहिर आएनन्, तर त्यसैलाई गाइडलाइन मानिकन अमेरिकाले यो प्रस्ताव तयार पारेको छ। र योभन्दा अगाडि जस्तो अमेरिकाका केही कुराहरू आएका थिए प्रस्ताव, जस्तो ट्रम्पले फेरि पुटिनसँग भेट्ने, हङ्गेरीमा भेट्ने भन्ने कुरा घोषणा गरे, अनि अलिपछि त्यो बैठक रद्द भएको, सारिएको घोषणा गरे। कारण के देखाए भन्छ भने त्यो बैठकभन्दा अगाडि रुसी विदेश मन्त्री र अमेरिकी विदेश मन्त्रीका बीचमा फोन वार्ता भयो। फोन वार्तामा रुसी विदेश मन्त्रीले आफ्नो अडान स्पष्ट पारिदिए। अडान के प्रष्ट पारे? सोभियत सङ्घको विघटनपछि जो नेटोको विस्तार भयो त्यो समस्या हल नगरिकन युक्रेन सङ्कट समाधान हुँदैन अथवा रुसले कुनै पनि सम्झौता गर्दैन भनी ल्याब्रोभले भनेको कुरा मिडियामा आएपछि अब हङ्गेरी वार्तामा त बैठक मात्रै हुने भयो, त्यहाँ जाने, भातसात खाने, गफसफ गर्ने, उठ्ने कुरा मात्रै भयो, सहमति हुने भएन। रुसले मान्दैन भन्ने कुरा बुझेपछि ट्रम्पले वार्ता स्थगित भएको आफै घोषणा गरे। अब त्यसपछि अब त्यो वार्ता रोकिसकेपछि यो प्रस्ताव तयार भयो। 28 बुँदा भनिएको छ है, मैले कतै 22 भनी पनि पढेको थिएँ कुनै मिडियामा, तर आरटीले 28 बुँदा भनेको छ। 28 बुँदामा बनाइएको यो प्रस्ताव यसै हप्ता युक्रेनलाई बुझाइदिएको छ अमेरिकाले र युरोपियनहरूलाई पनि दिएको छ। तिनी आफूले तयार पारेको प्रस्ताव। प्रस्तावका मुख्य विषय, म मुख्य विषय सुनाउँछु। जो रुसले अधिग्रहण गरेको डोनबास भन्ने क्षेत्र छ त्यो पुरै पुरै भन्नुको मतलब त्यसको एकदम पूर्वी छेउछाउ कतै कतै अहिले पनि युक्रेनी नियन्त्रण छ, युक्रेनी सेना छ, त्यो समेत छोड्नुपर्ने। जस्तो क्रिमिया त गइगयो, त्यो अब त सपनै छैन युक्रेनले फिर्ता पाउने। अब डोनबास भन्ने यहाँ किटान गरिएको छ। डोनबास पुरै युक्रेनको नियन्त्रण भएको क्षेत्रसहित सबै रुसलाई बुझाउनु पर्ने, नम्बर 1। 2, युक्रेनी सेनाको सङ्ख्या आधा घटाउनु पर्ने। नम्बर 3, घातक हतियारहरू सबै परित्याग गर्नुपर्ने, अर्थात् रुसलाई खतरा हुने सबै प्रकारका हतियारहरू परित्याग गर्नुपर्ने, बुझाउनु पर्ने। युक्रेनमा रुसी भाषालाई सरकारी भाषाको मान्यता दिनुपर्ने र जेलेन्स्कीले प्रतिबन्ध लगाएको एउटा चर्च छ, अर्थोडक्स चर्च छ युक्रेनमा, मूल त्यहाँको सेन्टर, त्यो चर्च रुसको अर्थोडक्स, किन अर्थोडक्स चर्चको सेन्टर मस्को हो, संसारकै सेन्टर केन्द्र। मस्को सम्बन्ध भएको कारण देखाएर अर्थोडक्स चर्चमाथि प्रतिबन्ध लगाएको छ जेलेन्स्कीले र अर्थोडक्स चर्चलाई पनि दुई फ्याक पारिदिएको छ। त्यो प्रतिबन्ध लगाएको चर्चलाई चाहिँ आधिकारिक रूपमा मान्यता दिनुपर्ने लगायतका प्रस्तावहरू अमेरिकाले तयार पारेको छ। अब तर समाचारमा के कुरा प्रश्न भएको छैन अझै भन्छ भने, जस्तो रुसले माग गरेका अरू केही कुरा छन् यो बाहेक, जस्तो युक्रेनले आफूलाई तटस्थ देश घोषणा गर्नुपर्ने, युक्रेन नेटोको सदस्य कहिले पनि हुन नपाइने, युक्रेनी सेनाको निनाजीकरण गर्ने, डिनाजिफिकेसन भन्छ, नाजीकरण गरिएको छ त्यसलाई अन्त्य गर्नुपर्ने र युक्रेनको निशस्त्रीकरण हुनुपर्ने सम्बन्धका माग छन्। निशस्त्र भनेको युक्रेनले हतियार राख्नै नपाउने रुसको शर्त। ट्रम्पको प्रस्तावमा आधा सेना घटाउने भन्ने छ र घातक हतियार छोड्नुपर्ने भन्ने छ। रुसको प्रस्तावमा युक्रेनको निशस्त्रीकरणको कुरा छ। यिनी कुराहरूबारे ठोस रूपमा केही पनि भनिएको छैन। तर रुसको क्रेमलिनका प्रवक्ता अथवा राष्ट्रपति कार्यालयका प्रवक्ता पेस्कोभले, रुसी प्रवक्ताले भनेका छन् कि प्रस्तावमा जे तयार पारिएको छ त्यो पुटिन र ट्रम्पका बीचमा जो अलास्का बैठक भयो त्यो बैठकमा भएका कुराभन्दा बाहिरका कुरा छैनन् भनेका छन्। बाहिरका कुरा छैनन्, ती सबै परे त्यो भनेका छैनन्, तर त्यो वार्ताभन्दा बाहिरका कुरा छैनन्। भनेपछि केही कुराहरू सामेल नभएको, जस्तो ट्रम्पलाई गाह्रो यति बेला के हो, सबभन्दा गाह्रो के हो भन्छ भने जस्तो नेटोको विस्तारको कुरा हो, त्यो रुसले त्यही समातिरहेछ। अब यो प्रस्ताव पनि मलाई लाग्छ हुबहु सहमति हुन मैले सम्भव देख्दिनँ, रुसले मान्दैन। अब त्यो नेटोको चाहिँ विस्तारको प्रश्न कसरी टुङ्गिन्छ भन्ने कुरा मुख्य छ। जस्तो त्यस बेला सोभियत सङ्घको विघटन हुँदाखेरि अमेरिकन र जर्मनहरूले दिएको आश्वासन मुख्य गरी, किन बर्लिनको टर्खार झल्यो 89मा, 91मा सोभियत सङ्घको विघटन भयो। बर्लिनको पर्खाल ढाल्ने सहमति गर्दा वा सोभियत सङ्घको विघटनको सहमतिमा जाँदा अमेरिकनहरूले गरेको सहमति यो अनौपचारिक सहमति हो, यो तर सहमति हो। सहमति के हो भन्छ भने नेटोको जुन शक्ति छ युरोपमा जहाँ छ त्यहाँभन्दा एक कदम अगाडि बढ्ने छैन अथवा पूर्वतिर बढ्ने छैन। यसको मतलब हो त्यो बेला नेटोको विरुद्धमा सोभियत सङ्घले बनाएको वार्सा सैन्य सङ्गठनसँग सम्बद्ध देशहरू जस्तो अहिलेका Hungary, Romania, Bulgaria, Poland, Czechoslovakia थियो पहिले, अहिले चेक गणराज्य, स्लोभाकिया लगायत जति पनि देश अहिले नेटोको सदस्य छन् त्यहाँ कहीँ पनि नेटोको विस्तार नगर्ने र पश्चिमी युरोपमा पनि नेटो जहाँ छ र जति शक्ति छ त्यसमा बढोत्तरी नगर्ने, यही थियो उनको आश्वासन सहमति। तर उनले धोका दिएर चाहिँ त्यो सहमति तोडे। अब नेटो विस्तार गर्दा गर्दै घिच्चकै रुसको सिमानासम्म लगे र युक्रेनमा अब नेटोलाई सामेल गरिसकेपछि रुसलाई खतरा कहाँ भयो भन्छ भने घिच्चीकै सिमानामा त आएकै थिए, जस्तो अरू देशहरू पनि रुसको वरिपरि नै पर्छन्। तर अब युक्रेन कसो भन्छ भने ठ्याक्कै सिमानामा आउने भयो, एउटा त ठ्याक्कै सिमानामा आउने भयो, जसको रुसको सिमानासँग सटेका भनेका तिनवटा देश अहिले हिजो सोभियत सङ्घभित्रका, एउटा लाटभिया, लिथुआनिया, इस्टोनिया। अब युक्रेनमा नेटो पस्दा थप खतरा के हुन्छ भने एउटै घरका मान्छे पनि तिनी होइन, जस्तो एउटै कुल एउटै परम्परा, त्यो युक्रेनी र चाहिँ रसियन भनेको अलिकति केही चिजले लामो समयको बसोबासले केही कल्चर केही आनीबानीहरू भिन्नता छ, होइन भने समुदाय झन्डै एउटै हो। त आफ्नै खलकभित्र नेटो आएर पस्ने भयो, रुसलाई समस्या त्यो हो। अब त्यसपछि रुसले युक्रेनमाथि हात हाल्यो। अब यो ट्रम्पले गर्छन् भने अब गर्छन् के, यो चाहिँ निश्चित छैन, यो चाहिँ निश्चित छैन। जस्तो नेटोको प्रश्न के हुने, रुसले मान्दैन भनेको छ। अब ट्रम्पको एउटा मैले दाउ के देख्छु भन्छ भने रुससँग सहमति कायम गर्न अब नेटो नै फिर्ता गर्ने कुरा त अमेरिकाको पहुँचमा मात्रै छैन, कि नेटो भने त अमेरिका मात्रै होइन। अमेरिकाले केही पनि उपाय लागेन भने एउटा काम गर्न सक्छ ट्रम्प प्रशासनले कि जो नेटोको शक्तिपछि विस्तार गरियो ती सबै ठाउँबाट आफ्नो सेना निकालिदिन सक्छ। पश्चिम युरोपमा राखेर पूर्वी युरोपमा जो पछि विस्तार भयो त्यहाँबाट सेना निकालिदिन सक्छ। जस्तो अमेरिकाले सेना निकालिदियो भने युरोपियन सेना मात्रै रहने भयो। अब युरोपबाट जुन जुन देशमा जति सङ्ख्या त्यो फेरि सानो सङ्ख्या हुन्छ, निकै सानो सङ्ख्या हुन्छ। अहिले त युरोपमा मात्रै 1 लाख अमेरिकन सेना छ, 1 लाख। युरोपियनहरूको उपस्थिति त धेरै सानो छ। अब त्यसपछि युरोपियनले थ्याक्न सक्दैन, रुससँग थ्याक्न सक्ने कुरा हुँदैन। अमेरिका निस्किने भनेको त्यो नेटो नै निस्किने हो सारो त। या त नेटो विभाजन हुन्छ, युरोप र अमेरिका दुईतिर लाग्छन् आफ्ना बाटामा, या युरोपियनहरू कुनै उपाय नभइकन पश्चिमी युरोप भए पनि त अब अमेरिकाको छहारीमा जोगिनु पर्यो भन्छ। अब त्यही चाहिँ अमेरिका फर्कने सहमतिलाई मानेर जान्छ। भोलि के हुन्छ त्यो एउटा केही निर्णय होला। तर नेटोको विस्तारको मुद्दा नटुङ्गिकन रुसले सहमति गर्छ भन्ने सम्भावना छैन। यहाँ आएर अड्किएको छ। अब यहाँनिर एउटा प्रश्न उठ्छ, ट्रम्पको यो जो प्रयास छ नि, जस्तो जेलेन्स्की भनेको चुत्थो दलाल, चुत्थो साह्रै नाङ्गो र भद्दा विकृत दलाल, त्यस्तो चाहिँ तपाईँको घोडो संसारको इतिहासमा कहीँ पनि देखिएको छैन। जसले खुलेआम भन्छ हामी तिम्रोको निम्ति लड्दैका छौँ, तिम्रो नेटोको निम्ति, हाम्रो निम्ति होइन। रुससँग लड्नै पर्ने हाम्रो आफ्नो समस्या केही पनि थिएन। त्यो त तिम्रो योजना, तिम्रो भनाइमा तिम्रो निम्ति लडिदिएको हाकका हाकी भनेका छन्। त्यस्तो व्यक्तिलाई जो यो बलिको बोको, जो प्रस्ताव तयार पार्यो त्यति मात्रै हेर्ने हो भने युक्रेनको झन्डै 25% भूभाग जाने भयो। अब रुसले नियन्त्रण गरिसकेको 25% भूगोल अब चाहिँ जाने भयो। त्यो सबै त्याग्नुपर्ने भयो, सेना आधा गर्नुपर्ने भयो, घातक हतियार सधैँको निम्ति छोड्नुपर्ने भयो। र अब चाहिँ रुसी भाषालाई मान्यता धेरै कुराहरू आयो भनेपछि युक्रेनले आत्मसमर्पण गर्नुपर्ने भयो। र एक्सियोसले भनेको शीर्षक ठिकै हुन्छ उनको कोणबाट, र युक्रेनले सार्वभौम सत्ता बुझाउनु पर्ने भयो। यो हालतमा पुर्याइदिए जसले उचाले, यो कोही बिचमा शान्ति कायम गर्न आएका मान्छे होइनन्, रुससँग लडाउने मान्छे नै यिनीहरू हुन्। र मलाई लाग्छ यिनले नउचालेको भए त्यो युक्रेन लड्दैन थियो, किन उसले सपनामै देख्दैन बिचरा, रुससँग लडेर युद्ध जित्ने कुरा त उसले सपनामै देख्दैन। तर आँट्यो, यिनको आडमा आँटेको, यिनको वचनमा आँटेको। जसरी नेटोको विस्तार नगर्ने यिनको आश्वासनमा धोका खायो रुसले, युक्रेनीहरूले पनि त्यही धोका खाए। हामी लडिदिन्छौँ, नेटो छ भन्ने आश्वासन दिए, धोका दिए। अब यहाँ एउटा सबैको दिमागमा के छ भन्छ भने उद्देश्य के शान्ति, ट्रम्प एकदम शान्तिवादी हुन्, विश्वभरि शान्ति होस् भन्ने ट्रम्पको चाहना हो, त्यो कसैले सोच्न सक्दैन। ट्रम्प साम्राज्यवादी हुन्, अझ क्रूर र खुङ्खार जो गाजामा हामी देखिरहेछौँ, प्रत्येक फिलिस्तिनको सफायाको पक्षमा उनीहरूले उभिएका छन्। हामी भेनेजुएला देखिरहेछौँ, हमला गर्ने योजनासहित क्यारिबियन सागरमा आफ्ना सबै युद्धजन्य सामग्री जम्मा गरेका छन्। अब ताइवान भट्काउन जान्छन्, ट्रम्प पनि जान्छन्। शान्ति चाहना उनको होइन, उनको निम्ति भूराजनीतिक अक्कर हो यो। भूराजनीतिक रूपमा उनी धेरै ठुलो सङ्कटमा छन् अहिले। एउटा आन्तरिक सङ्कट, आन्तरिक द्वन्द्व एक, आर्थिक सङ्कट दुई र विश्वभरि अलगाव तीन। जस्तो पश्चिमाहरू छिछिर र दूरदूरको जो पात्र बने, सिङ्गो ल्याटिन अमेरिका, अफ्रिका र एसियामा अलगावमा छन्। त्यसकारणले उनले बचाउको बाटो खोजिरहेका छन् अहिले। सन्तुलन, आफ्नो बचाउको पक्षमा सन्तुलन, ताकि फेरि जो कमजोर सामर्थ्यविहीन बन्दै गएको छ अमेरिका, अब यो क्षतिलाई रिकभर गर्न सकियोस् अथवा पहिलेको ठाउँमा आउन सकियोस्। भूराजनीतिक सङ्कट नै यसका पछाडि उनी रुससँग त्यो जोखिम मोल्न चाहँदैनन्। उनले देखे फेरि यो 4 वर्षको युक्रेन द्वन्द्वमा देखे, रुसीहरू त्यो खुलेआम भनिरहेछन् 21औँ शताब्दीभरि अबको 75 वर्षभरि हाम्रो हतियारले विश्वमा एउटा ब्यालेन्स राख्छ। अब अब पश्चिमाहरूको दबदबा अब चाहिँ यो 75 वर्ष सम्भव छैन। रुसीहरूले घोषणा गरिसकेका छन्, अब त युद्ध त सम्भवै छैन। अस्ति भर्खरै दक्षिण चीन सागरमा संदिग्ध रूपमा अमेरिकाका दुईटा, एउटा हेलिकप्टर एउटा चाहिँ युद्ध विमान चाहिँ तपाईँको डुबे, खसे समुद्रमा। बोल्न सकेको छैन, कारण अहिलेसम्म खुलेको छैन। र धेरै संसारका धेरै मिडियाले भनेका छन् चीनले खसालिदियो, इलेक्ट्रोम्याग्नेटिक वेभ प्रयोग गरेर, तरङ्ग प्रयोग गरेर चीनले खसालिदियो। चीनसँग त्यस्ता हतियार छन् कि भन्ने आशंका छ यहाँ। र जहाज खसे कसरी त्यो अमेरिका बोल्दैन, भन्दैन। भने यस्तो अवस्थामा ऊ युद्धको बाटोबाट पार लाग्ने हालतमा छैन र युद्ध थेग्न सक्ने अवस्था पनि अमेरिकाको छैन। न आर्थिक कोणबाट थेग्ने छ स्थिति, न सन्तुलनको कोणबाट, समीकरणको कोणबाट। किन उसलाई साथ दिने को त? भोलि अमेरिकासँग मानव रुससँग युद्ध भयो, उसलाई साथ दिने को त? मलाई लाग्छ एकाध देश, त्यही युरोपियनले पनि अब दिन्न। युरोपियन पनि अमेरिकाको निम्ति लड्न अब आउँदैन। केही बेला अगाडि उनले सोधेका थिए, ताइवानमा चीन र अमेरिकाको युद्ध भयो भने तिमीहरू के गर्छौ? अस्ट्रेलिया जापानलाई प्रश्न सोधेका थिए, उनले केही जवाब दिएनन्, हामी साथ दिन्छौँ भनेनन्। त्यस कारणले ट्रम्पले आफ्नो जो पतनको एउटा रफ्तार छ यसलाई रोकेर अलिकति सम्हालिने दाउ खेलिरहेका छन्। युक्रेन त्यहाँ बलिको भोको भइरहेछ, किन उनको निम्ति के भन्छ, उजाल दिए, लडाइदिए, अब भने जस्तो भएन, उल्टो भयो नतिजा, नतिजा उल्टो निस्क्यो। त्यस कारणले त्यसलाई बलिको बोको बनाएर काटिदिने। अब रुससँग टक्राउबाट त जोगिनु पर्यो। अब कति दिन चाहिँ यो टक्राउ कहीँ गएर मुठभेड त हुन्छ भोलि फेरि बलिको बोको बनाइदिने। यो हो दलालहरूको हालत। अब मैले अमेरिकाका केही मुख्य मिसन देख्छु ट्रम्पका विशेष गरिकन है। एउटा उनको मुख्य समस्या आर्थिक सङ्कट हो। अब यो 360 अरब डलर जो चाहिँ खरब डलर, 360 खरब डलर जो ऋण छ, यो ऋण कसरी घटाउने भनेर ठुलो चाहिँ समस्या छ ट्रम्पका अगाडि। अथवा हिजो पनि त्यही थियो, भोलि आउनेलाई पनि त्यही समस्या हो। यो घटाउनुकै निम्ति यिनले कर हमला गरेर दुनियाँलाई चिढाएका छन्। आफ्नै दलाल, आफ्नै उपग्रह, आफ्नै अनुचर र आफ्नो देशभन्दा चर्को रूपमा चाहिँ अमेरिका जिन्दाबाद भन्ने मान्छेलाई पनि यिनले यो करबाट हान्न चाहिँ छोडेन, प्रहार गर्न छोडेन। किन भन्छ भने बाध्यता, कहाँबाट ल्याउने त पैसा भने ल्याउने तरिका त जो अनुचर हुन्छन् आसेपासे दलाल चाकरहरू, तिनलाई निचोर्न सजिलो हुन्छ। युरोपभरि 15% कर लगाइदिए, बेलायतमा 10% लगाइदिए, बढाइदिए, दक्षिण कोरिया, जापान, अस्ट्रेलिया, ताइवान सबैतिर कोही पनि बाँकी राखेन। एउटा उनको चासो आर्थिक सङ्कट कसरी टार्ने भन्ने हो। अब त्यो कस्तो देखिन्छ भन्छ भने आर्थिक सङ्कट टार्ने जस्तो आर्थिक सङ्कट टार्न पनि उनको गजबको छ। उनले जसलाई शत्रु भन्छन् तिनीसँग आर्थिक वार्ता सकारात्मक देखिन्छ। जसलाई अनुचर मान्थे अथवा मान्छन् हुन् पनि उनीमाथि चाहिँ आर्थिक मार बढी छ। जस्तो एउटा उदाहरण, इन्डिया जस्तो देश, चाटुकार दलाल, अमेरिकन दलाल 50% कर चाहिँ हानिदिए, अहिलेसम्म असुलेको असुलै छन्। तर जो मुख्य शत्रु भनेर घोषित गरिएको चीन थियो, त्यो चीनमाथि लगाएका सब कर घटाएर 10%मा झारे ट्रम्पले। र चीनले पनि केही सहुलियत दियो त्यसपछि, जस्तो यो चिप्सहरू निर्यात गर्न जो रोक लगाएको थियो त्यसले सङ्कटमा पार्यो अमेरिकालाई, अनि उसले पनि त्यो चाहिँ अलिकति छुट दियो र एक वर्ष म्याद राखेका छन्। चीनसँग सबै समस्या सुल्झाउने समय एक वर्ष राखेका छन्। माने शत्रु भनिएको जो मुख्य खतरा भनिएको देशसँग त्यति सौहार्दपूर्ण र लचिलो वार्ता छ, सहमति छ। इन्डिया जस्तो चाटुकार माथि त्यत्रो हमला छ, किन चाटुकार र दलाललाई नै निचोर्न सकिन्छ भन्ने उनले बुझ्ने कुरा हो। जस्तो युरोपमाथि 15% कर भने, जस्तो अर्को चाहिँ इन्डियालाई रुससँग ग्यास किन्यो भनेर इन्डियामाथि 25% कर थपे, जम्मा 50 पुग्यो।
तर अस्ति समाचार आयो, हङ्गेरीले रुसबाट पुरै ग्यास किन्न पाउने गरी ट्रम्पले छुट दिए हङ्गेरीलाई, कुनै प्रतिबन्ध नलाउने अथवा चाहिँ कर नबढाउने। हङ्गेरी नेटोको सदस्य हो र इन्डिया जस्तो चाटुकार होइन, दलाल होइन। र फेरि हङ्गेरीले ट्रम्पले भने पनि मान्दैन, माने रोक्न खोजे पनि गर्छ, ऊ नेटोभित्र बिग्र आउँछ। जस्तो इन्डियामाथि जो मार पर्यो टर्कीमाथि परेन, टर्की नेटोको सदस्य देश हो। माने देश हेरिकन त्यो देशको स्तर र चरित्र हेरिकन उनले निर्णय गरिरहेछन्। आर्थिक चाहिँ तपाईँको समस्या टार्ने अथवा असुल्ने एउटा ठाउँ उनले बनाइरहेछन् ट्रम्पले, यो देखिन्छ। एउटा आर्थिक सङ्कट टार्ने, जस्तो आर्थिक यो कोणबाट युक्रेन चाहिँ शान्ति सम्झौताको कुरो यहाँ कहाँ जोडिन्छ भन्छ भने अब यो टुङ्ग्याइएन भने दुईटा जोखिम, एउटा चाहिँ रुससँग भिड्नुपर्ने जोखिम होइन जो असाध्य छ, साध्यै लाग्दैन। दोस्रो जोखिम युक्रेनलाई सधैँभरि अब दिइराख्नु पर्यो, त्यहाँबाट ननिस्किँदासम्म त दिइ त राख्नु पर्यो, नत्र भने त हात उठाउनु पर्यो, बेइज्जती हुने भयो। कुनै अवतरणको कुनै त चाहियो नि त। जस्तो यहाँ हामी माओवादी देख्यौँ नि, माओवादीहरूलाई एउटा मिसरमा चाहिँ हत्या हिंसा गराए, अब अवतरण गराउनु पर्यो, समर्पण गराउनु पर्यो, मुद्दा चाहियो। मुद्दा के? संविधान सभा। दलहरूलाई त्यहीँ ल्याइदिए। त्यो माओवादीलाई अब कसरी ल्यान्डिङ गर्ने पनि उनको एउटा चालबाजी थियो संविधान सभा। यस्तै गरेर अब शान्ति प्रस्ताव अर्को एउटा चाल। र त्यो अमेरिकालाई किन जरुरी भयो? एउटा सधैँभरि आर्थिक लगानी गर्न सक्दैन, हतियार पनि दिन सक्दैन, रुससँग जोखिम मोल्न पनि सक्दैन। र त्यसमाथि अर्को थप कारण अहिले जोडिएको छ, युक्रेनसँग ट्रम्पले एउटा सम्झौता गराएका छन् नि युक्रेनभरिका जति खनिज तत्त्वहरू छन् लगभग 500 अरब मूल्य बराबर को त्यो सबै अमेरिकनले कब्जा गरेका छ सम्झौतामा। उसले चाहिँ त्यसको उपयोग गर्ने सम्झौता गरेका छ। अब त्यो युक्रेनभित्र पसेर त्यो आर्थिक सङ्कट टाल्ने एउटा हतियार हो त्यो। जस्तो ग्रिनल्यान्ड हामी लिन्छौँ भनिरहेछन् नि, ग्रिनल्यान्डमा चाहिँ त्यो रेयर अर्थ एलिमेन्ट छ जो चिनसँग छ, चिनले अप्ठ्यारो पारिरहेछ, त्यसको निम्ति ग्रिनल्यान्ड खाने भनिरहेछन्। अब सिङ्गो युक्रेनसँग सम्झौता गरे, सम्झौता गरेको ठाउँमा पस्नको निम्ति त्यो चाहिँ लुट्नको निम्ति त शान्ति त हुनु पर्यो, नत्र त रुसले त एक एक गरी त्यो उनले सम्झौता गरेर जहाँ जहाँ आँखा लगाएको थिए रुसले कब्जा गर्दै गइरहेछ, सबै खाल्छ भोलि। एउटा आर्थिक पाटो, एउटा जोखिम, दुईटा। अर्को ट्रम्पको रणनीति मैले के देख्छु भन्छ भने उनको रुस र चिनसँग न्यु खोज्ने होइन, भित्र मैले त्यस्तो बुझ्दैन, बाहिर त देखाउने दुनियाँलाई त्यस्तो छवि देखाउने होइन, हामी शक्तिशाली हौँ, आक्रामक छौँ त्यो देखाउने। तर भित्र मलाई के लाग्छ भन्छ भने विश्वको बटवारा बाँडफाँड गर्ने एउटा रणनीतिमा ट्रम्पहरू अगाडि बढेका छन्। किन लडेर सकिन्न, लडेर पनि सकिन्न, प्रतिस्पर्धा गरेर पनि सकिन्न, न शान्तिपूर्ण तरिकाबाट उनलाई उछिन्न सकिन्छ, न युद्धबाट उनलाई उछिन्न सकिन्छ। त गर्ने के त भन्दाखेरि प्रभाव क्षेत्रहरूको बाँडफाँड गर्ने। सायद मैले त्यस्तो सङ्केत देख्छु उनका भित्रका, किन त्यो बहस अमेरिकामा चलेको छ अहिले। अब अमेरिकामा चलेको बहस के छ भन्छ भने संसारलाई तीनवटा भागमा बाँड्नुपर्छ भनिन्छ। यो रिपब्लिकन वरिपरिका थिङ्क ट्याङ्क अथवा नीति निर्माता बौद्धिकहरूले चलाएको बहस हो यो। अब बहस के हो भन्छ भने पश्चिमी गोलार्ध अमेरिकाको प्रभावमा हुनुपर्छ, जसलाई मुनरो डक्ट्रिन भन्थे उनीहरूले, अथवा उत्तर अमेरिका र दक्षिण अमेरिका सहित त्यो सेरोफेरो। अब अलिकति अफ्रिका पनि आउला, अफ्रिका ठ्याक्कै पश्चिमी गोलार्धभित्र पर्दैन, पूर्व पश्चिम दुवैभित्र पर्छ। दोस्रो प्रभाव क्षेत्र रुसको, युरोप भनेका छन् उनीहरू, र तेस्रो प्रभाव क्षेत्र चीनको, जसलाई उनीहरू एसिया भन्छन्। यसरी बाँडफाँड गर्दा अमेरिकाको हैसियत रहन्छ। माने रुस र चीनलाई यहाँ सहमतिमा ल्याइयो भने अमेरिका एउटा शक्तिको रूपमा रहने सम्भावना यहाँ हुन्छ। र ट्रम्पका खेल मैले त्यही दिशातिर देख्छु, जस्तो मैले उदाहरण दिउँ, त्यो उनी भनिरहेका छन् भाषामा, तर उनको काम गराइले त्यो सङ्केत गर्छ। जस्तो युक्रेन द्वन्द्वको कुरा आइरहेछ अहिले, त्यो रुसको जिम्मा लगाउनु खोजे उनले। अब युरोपियनहरू पनि दबाब दिन्छ, अब रुसलाई थेग्न सकिँदैन, कि लड्नु पर्यो होइन भने मान्नु पर्यो। अब त्यति हो मलाई लाग्छ युरोप, सिङ्गो युरोप रुसी छायामा चाहिँ सकिन्छ। अब यो युक्रेन शान्ति प्रस्ताव जो अमेरिकाले बनाएको छ, यो कार्यान्वयन भयो भने युरोप चाहिँ रुसको छायामा अब गयो, यसमा कुनै पनि विवाद अब रहेन। अब यता चीनको कुरा आयो। जस्तो मैले भने चीनसँग 245% पुर्याएको कर झारेर उनले चाहिँ 10मा ल्याए, ट्रम्पले ल्याए जम्मा 10मा। यसको मतलब के हो? चीनसँग एउटा समझदारी खोजिरहेका छन्, उनी समझदारी बनाउन खोजिरहेका छन्। त्यो समझदारी अर्को कुन कोणबाट मलाई जायज लाग्छ भन्छ भने अमेरिका र चीनको बिचमा युद्ध भयो भने त्यहाँ कसैले साथ दिनेवाला छैन। त्यो अमेरिका त सबैले बुझेको छ। साथ जब दिँदैन भने अमेरिकाले उनलाई किन बोकिराख्ने, चीन चीन गरेर किन बोकिराख्ने? दीर्घकालीन रूपमा अब त्यो चीनको अधीनमै छोडिदिएर अथवा चाहिँ माने त्यो क्षेत्रमा कुनै रणनीति बनाउनु पर्यो भने चीनको स्वार्थसँग नबाझिने गरी रणनीति बनाउने प्रभाव क्षेत्र भनेको त्यो हो। जस्तो युरोपको नीति अमेरिकाले बनाउनु पर्यो भने अब रुससँग द्वन्द्व नहुने गरी बनाउने। त्यस्तै जस्तो पश्चिमी गोलार्धमा रुस र चीनले कुनै नीति बनाउनु पर्यो भने अमेरिकन स्वार्थसँग नबाझिने गरी बनाउने अथवा उसको पनि स्वीकृति हुनुपर्ने, सहमति हुनुपर्ने। यो तिनवटा प्रभाव क्षेत्रभित्र विश्वलाई बाँड्ने खेल अन्तर्गत ट्रम्प प्रशासनले डिल गरिरहेको देखिन्छ। जस्तो युक्रेन द्वन्द्व मैले भने एउटा, अर्को चाहिँ चीनसँगको करको मुद्दा मात्रै होइन, चीनका वरिपरि जो अमेरिकन कठपुतलीहरू छन् उनमाथि थोपरिएको कर, जस्तो दक्षिण कोरिया, जापान, अस्ट्रेलिया आदि इत्यादि, फिलिपिन्सलाई पनि छोडेन उनले। त यो चिजलाई ट्रम्पले भनिरहेका छैन अथवा ट्रम्पको जो थिङ्क ट्याङ्क कित्ता हो यसले भनिरहेको छैन, जसले रणनीति बनाउँछ भनिरहेको छैन। बिस्तारै बिस्तारै तीन प्रभाव क्षेत्र अन्तर्गतको एउटा अवधारणामा जाने र आफ्नो वर्चस्वलाई यति भयो भने अब आर्थिक रूपमा सम्हालिने मौका पनि आउँछ। यही कारणले जस्तो सायद एउटा सङ्केतको रूपमा होला, यसो भेनेजुलासँग जो तनाव ट्रम्पले बढाइरहेछन्, क्यारिबियन सागरमा जो विमानवाहक पोतहरू, युद्धपोतहरू अथवा चाहिँ फाइटर जेटहरू, फाइटर जहाजहरू जो जम्मा गरिरहेका छन्, भेनेजुएलामाथि हमला हुन सक्ने सङ्केत दिइरहेका छन्। त उनले हमला गरिहाल्छन्, युद्धमा गइहाल्छन्, मैले त्यस्तो अहिले देख्दिनँ। तर त्यो रुस र चीनलाई दिएको सङ्केत हो कि जस्तो लाग्छ मलाई। तिमीहरू यहाँ छोडिदेऊ, ल्याटिन अमेरिका मेरो हो, हाम्रो हो, मुनरो डक्ट्रिनतिर फर्कन खोजिरहेका छन्, जसको अन्त्य भयो। घोषणा पनि अमेरिकनले आफै मनपरी गरेको हो र उनको प्रभुत्व सकिएपछि मुनरो डक्ट्रिन पनि सकियो र त्यो मुनरो डक्ट्रिनलाई फेरि फर्काउने कोसिसमा अमेरिकनहरू छन्। र त्यो फर्कन सक्यो भने के हुन्छ भन्छ भने जस्तो आधा अफ्रिका माथिदेखि तलसम्म, पश्चिमतिरको अफ्रिका, सिङ्गो ल्याटिन अमेरिका, मध्य अमेरिका, दक्षिण अमेरिका, मध्य अमेरिका सबै अमेरिकन प्रभुत्वमा आउने भयो। अब युरोपियन कठपुतलीहरू त उसको कठपुतली नै भए, उनलाई जति प्रयोग गर्न सकिन्छ गरिने भयो, त्यहाँ पनि गरिने भयो। ट्रान्स एटलान्टिक के अरे सम्बन्ध भन्छन् उनीहरू। र बाँकी दुनियाँमा धेरै नउल्झिने, किन अमेरिका त्यो हालतमा छैन, पैसै छैन, आर्थिक स्थिति छैन। अस्ति चाहिँ तपाईँको झनै झनै चाहिँ 40 दिन लकडाउन भने उनीहरूले, बजेट निकासा नभएर, सहमति नभएर सरकारी कामकाज ठप्प भए। झन्डै 1.5 महिना सरकारी कामकाज ठप्प भयो। हालत त्यस्तो छ अमेरिकाको। त्यसकारणले अहिले यो कोणबाट, एउटा रणनीतिक कोणबाट जस्तो कतिपय दृश्यहरू देखिन हामीलाई 5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर घटनाहरूका जो प्रकृति हुन्छन् त्यहाँबाट केही अनुमान अहिले गर्न सकिन्छ, कसरी गोटी चालिरहेका छन् र यसका पछाडि हुन सक्छ के। र यो सम्पूर्ण प्रयास अमेरिकाको रक्षात्मक रणनीति हो, बचाउको रणनीति हो। मैले अमेरिकालाई कुनै आक्रामक कोणबाट अगाडि बढिरहेको म देख्दिनँ। मात्र एउटा ठाउँ त्यो गाजा बाहेक काहीँ पनि आक्रामक स्वर चाहिँ आक्रामक देखाउने चर्को, तर चाहिँ तपाईँको चाल चाहिँ पुरै रक्षात्मक अथवा एउटा अलिकति समझदारी बनाउने, एउटा सन्तुलन म ल्याउने हिसाबको चाल मैले यिनलाई देख्छु। त्यसको निम्ति शिकार भयो आज युक्रेन र धेरै देश हुनेवाला छन्। मलाई लाग्छ त्यही ताइवान पनि शिकार हुन्छ। अब ताइवानी जो उद्दण्डता देखाए नि, अमेरिकाको उक्साटमा लाएर जो उद्दण्डता देखाए, यिनले पनि सम्भवतः चीनसँग राम्रो सम्बन्ध राखेका भए, जस्तो 93मा एउटा सम्झौता भएको थियो, उनको राम्रै सम्बन्ध थियो, कुनै खलबलिएको थिएन। तर बाइडेनको पछि लागेर जो उद्दण्डता देखाए नि, चीन विरुद्ध जो बकवास गर्दै त्यसले चाहिँ उनलाई ठुलो सङ्कटमा धकेलिदिएको छ र त्यो सङ्कट उनको निम्ति आत्मघाती बन्न सक्छ। अब ट्रम्पको यो मुभ हेर्दा आत्मघाती बन्न सक्छ। हामीले यसबाट सिक्ने हो, माने साम्राज्यवाद के हो भन्ने यो राम्रो पाठ हो। त्यो पनि पश्चिमा साम्राज्यवाद, अझ त्यसमा पनि त्यसको नायकी अमेरिका के हो भन्ने यो राम्रो पाठ हो। र यहाँका मान्छेहरू बरालिएकालाई मात्र भन्छ, जो खाएका छन् तिनी त अपराधी हुन्, जसले अमेरिका अमेरिका भन्छन् बिल्कुल तिनी अपराधीहरू हुन्। जो खाएका छैनन् र बरालिएका छन्, जसले अमेरिकालाई आदर्श मान्छ, जस्तो विशेष गरिकन अहिलेको शिक्षा प्रणाली, अहिलेको व्यवस्था प्रणाली देखेका, भोगेका, त्योभन्दा बाहिरको संसार नबुझेका, आफू पनि नचिनेका, देश पनि नचिनेका मान्छेहरूलाई अमेरिका के के न हो भन्ने लाग्छ। अमेरिकाको एउटा ब्वाँसो हो, जङ्गली ब्वाँसो हो अमेरिका। र उसले शिकार पायो भने, पेट भर्न पायो भने उसले बाँकी कसैलाई पनि राख्दैन। बस युक्रेनले यही शिक्षा दिन्छ र युक्रेन चाहिँ सकियो, युक्रेन गयो। मेरो निष्कर्ष पनि यही हो। यो सबैको निम्ति एउटा ठुलो शिक्षा बनोस् भन्ने चाहिँ मैले कामना गर्छु। धन्यवाद।